हेलो एभ्रिवान, सेवा नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ खुसी ब्लग्समा। आज चाहिँ मैले केही नौलो गर्दैछु। मेरो चाहिँ अब ऱ्यान्डम ब्लग्सहरू हो नि त। आज चाहिँ मैले मकबाङ लिएर आएको छु, कति एउटै कुरा गर्ने भनेर। अनि यहाँ रहेको छ करेन्ट चाउचाउ, अनि एउटा अन्डा, अनि काँक्रा छ र यहाँ पानी। सुरु गरौँ है त। मिलाउँदा मिलाउँदा सबै त नि सेलाएर यस्तो भइसक्यो। आज चाहिँ कति एउटै गर्ने भनेर मैले चाहिँ केही नौलो प्रयास गरेको छु। ल खाएँ ल, फर्स्ट बाइट। पिरो भएछ। चाउचाउ चाहिँ अलिक सेलाइ गएछ। सेटअप मिलाउने काम त गाह्रो हुँदैन, हुँदो रहेछ। यो चाहिँ लोकल काँक्रा हो है। हामीले आफ्नै बारीको लोकल काँक्रा एकदमै मिठो छ। मैले चाहिँ यो चाउचाउ चाहिँ नि साथीहरू एकदमै चिसो भइसकेको थियो, त्यही भएर मैले चाहिँ एकैचोटि यसलाई नै मात्रै टार्गेट गरेर खाइदिएको क्या, किनभने सेलाएपछि मिठो हुँदैन नि त होइन। एकदमै मिठो। हामीले जुन गाउँघरमा रोपेको काँक्रा जस्तै रहेछ यो लोकल।
तपाईँहरू को को काँक्रा बोकेर भटमास रुङ्नु जानुहुन्थ्यो खेतमा? म चाहिँ जान्थेँ साथीहरू। हाम्रो ढुक्कले भटमास केही नराखिदिनु, काँक्रा बोक्यो अनि गयो। बाई बाई गर्नु पर्यो नि। अब चाहिँ मेरो चाहिँ खाना यति नै हो साथीहरू आजको चाहिँ। सबैजनाले हेरेर जतिले पनि सपोर्ट गरिदिनु भएको छ सबैजनाले फेरि पनि सपोर्ट गरिदिनु होला अझै धेरै। र मैले चाहिँ आज चाहिँ केही नयाँ गर्न खोजेको, नयाँ त होइन तर मेरो चाहिँ जस अब ऱ्यान्डम भ्लग्सहरू भएकोले चाहिँ मकबाङ चाहिँ मैले केही नयाँ गर्न खोजेको, कति एउटै गर्ने भनेर होइन। सो साथीहरू आजलाई यति नै। खुसी भ्लग्सलाई लाइक सेयर सब्सक्राइब गरेर जोडिदिनु होला र सपोर्ट गरिदिनु होला भन्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। बाई बाई, फेरि भेटौँला।